नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। शेयर बजार साइडवेज, बजारमा तरलता बढ्नै सकेन, संस्थागत लगानीकर्ताको विश्वास जित्नुपर्ने विश्लेषण, डिभिडेन्ड दिने कम्पनीमा आकर्षण। प्राथमिक बजार सुधार्न धितोपत्र बोर्डले बनायो कार्यदल, book building, digital IPO, share मूल्य निर्धारण लगायत विषयमा अनुसन्धान हुने। जोखिम अनुसार पुँजी कायम गर्न बीमा कम्पनीलाई नयाँ निर्देशिका जारी, बीमा कम्पनीको वित्तीय स्थायित्व र बिमितको हित संरक्षण बलियो हुने अपेक्षा। र राष्ट्र बैंकले आर्थिक सुधार र संरचनागत रूपान्तरणलाई गति दिनुपर्ने अर्थमन्त्रीको भनाई। पुँजी बजार, घर जग्गा, बैंकिङ क्षेत्र र वास्तविक अर्थतन्त्रबीच सन्तुलन कायम गर्न सुझाव। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली शेयर बजार साइडवेजमा जान थालेको विश्लेषण हुन थालेको छ। विशेष गरी यति बेला संस्थागत लगानीकर्ताको विश्वास जित्नुपर्ने विश्लेषण पनि हुन थालेको छ। एक रिपोर्ट।
सूचीकृत कम्पनीहरूले गत आर्थिक वर्ष 2082-83 को चौथो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गर्ने क्रम बढे पनि त्यसको प्रभाव शेयर बजारमा स्पष्ट रूपमा देखिएको छैन। वित्तीय विवरण सार्वजनिक गरेका अधिकांश ब्याङ्क तथा वित्तीय संस्थाले नाफा बढाएको देखाए पनि बुधबार ब्याङ्किङ समूहको परिसूचक भने घटेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बुधबार 4.79 अङ्कले बढेर बन्द भएको छ। यो अघिल्लो कारोबार दिनको तुलनामा 0.18% को वृद्धि हो। समग्र परिसूचक सामान्य बढे पनि कारोबार भएका अधिकांश उपसमूह र कम्पनीको सेयर मूल्यमा दबाब देखिएको छ। बुधबार 350 कम्पनीका 1,06,77,732 किता सेयर 61,286 पटक खरिद बिक्री भएका छन्। दिनभरको कारोबार रकम 4 अर्ब 40 करोड 98 लाख 86 हजार रुपियाँ पुगेको छ। उपलब्ध विवरण अनुसार 122 कम्पनीको सेयर मूल्य बढेको छ भने 143 कम्पनीको मूल्य घटेको छ। 11 कम्पनीको मूल्य परिवर्तन भएको छैन। कारोबारमा आएका 13 उपसमूहमध्ये 5वटाको परिसूचक बढेको छ भने 8वटा घटेका छन्। ट्रेडिङ समूहको परिसूचक 1.60% र जलविद्युत समूहको 1.45%ले वृद्धि भएको छ। होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन र अन्य समूहमा पनि सामान्य सुधार आएको छ। वित्तीय विवरणमा नाफा वृद्धि देखिए पनि ब्याङ्किङ समूहको परिसूचक 6.35 अङ्कले घटेको छ। विकास ब्याङ्क, फाइनान्स, जीवन बिमा, निर्जीवन बिमा, लघुवित्त र म्युचुअल फन्ड समूहका परिसूचक पनि ओह्रालो लागेका छन्। नेपाल राष्ट्र बैंकले असार मसान्तसम्म उठ्न बाँकी कर्जाको किस्ता र ब्याज साउन 15 गतेसम्म असुल गरी असारकै वित्तीय विवरणमा समावेश गर्न सक्ने व्यवस्था गरेको छ। यसबाट कर्जा असुलीमा दबाव झेलिरहेका ब्याङ्क तथा वित्तीय संस्थालाई केही सहज हुने अपेक्षा गरिएको छ। गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गरेका 6 वाणिज्य ब्याङ्कले कुल 29 अर्ब 56 करोड 77 लाख रुपियाँभन्दा बढी खुद नाफा कमाएका छन्। अघिल्लो आर्थिक वर्षमा ती ब्याङ्कको कुल नाफा 24 अर्ब 16 करोड 24 लाख रुपियाँ थियो। एक वर्षको अवधिमा उनीहरूको नाफा 22.37%ले बढेको छ। नाफाका आधारमा नबिल ब्याङ्क पहिलो स्थानमा छ। ब्याङ्कले गत आर्थिक वर्षमा 7 अर्ब 90 करोड 57 लाख रुपियाँ खुद नाफा कमाएको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 33.49% बढी हो। ग्लोबल आइएमई ब्याङ्कले 6 अर्ब 22 करोड 71 लाख र एभरेस्ट ब्याङ्कले 5 अर्ब 6 करोड 99 लाख रुपियाँ नाफा कमाएका छन्। एनएमबी ब्याङ्कको खुद नाफा 4 अर्ब 1 करोड 36 लाख रुपियाँ पुगेको छ। सार्वजनिक विवरण अनुसार नाफा वृद्धि दरमा एनएमबी ब्याङ्क अगाडि छ। ब्याङ्कको नाफा एक वर्षमा 40.60%ले बढेको छ। सिद्धार्थ ब्याङ्कले 3 अर्ब 51 करोड 94 लाख र सानिमा ब्याङ्कले 2 अर्ब 83 करोड 16 लाख रुपियाँ खुद नाफा कमाएका छन्। कर्जा विस्तार, ब्याज खर्चमा आएको कमी र सञ्चालन व्यवस्थापनमा भएको सुधारले ब्याङ्कहरूको नाफा बढाउन सहयोग गरेको देखिन्छ। ब्याङ्किङ प्रणालीमा पर्याप्त लगानीयोग्य रकम रहे पनि अपेक्षा अनुसार कर्जाको माग बढ्न सकेको छैन। तरलता थुप्रिँदै जाने तर उत्पादनशील क्षेत्रमा कर्जा विस्तार नहुने अवस्थाले ब्याङ्कहरूको आगामी आम्दानी र अर्थतन्त्रको विस्तारमा चुनौती थप्न सक्ने देखिएको छ। हालसम्म वित्तीय विवरण सार्वजनिक गरेका 6 विकास ब्याङ्कले कुल करिब 3 अर्ब 57 करोड रुपियाँ खुद नाफा कमाएका छन्। सार्वजनिक विवरणमा उल्लेख भएका छुट्टा छुट्टै नाफा रकम जोड्दा उक्त कुल नाफा देखिन्छ। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले सबैभन्दा धेरै 1 अर्ब 18 करोड 12 लाख 79 हजार रुपियाँ खुद नाफा कमाएको छ। कामना सेवा विकास ब्याङ्कले 89 करोड 41 लाख 78 हजार र साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले 88 करोड 99 लाख 37 हजार रुपियाँ नाफा आर्जन गरेका छन्। एक्सेल डेभलपमेन्ट ब्याङ्कको खुद नाफा 30 करोड 94 लाख रुपियाँ छ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कले 15 करोड 47 लाख र मितेरी डेभलपमेन्ट ब्याङ्कले 14 करोड 12 लाख रुपियाँ खुद नाफा कमाएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वित्तीय प्रणालीमा उपलब्ध लगानीयोग्य रकम परिचालन गर्न विषयमा ब्याङ्क तथा नियामक निकायका अधिकारीसँग छलफल गरेका छन्। उनले मंगलबार 20 वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत र बुधबार नेपाल राष्ट्र ब्याङ्कका निर्देशकहरूसँग छलफल गरेका हुन्।
छलफलमा अर्थतन्त्रमा कर्जाको प्रवाह बढाउने, निजी क्षेत्रको लगानी विस्तार गर्ने र आर्थिक गतिविधि चलायमान बनाउने उपायबारे कुराकानी भएको छ। ब्याङ्कहरूले कर्जा विस्तारका लागि स्थिर नीति, लगानी मैत्री वातावरण, छिटो निर्णय र नियामकीय स्पष्टता आवश्यक रहेको बताउँदै आएका छन्। नेप्से ट्रेडिङका लागि सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
नेपाल धितोपत्र बोर्डले पुँजी बजारलाई पारदर्शी, विश्वसनीय र लगानीकर्ता मैत्री बनाउन 7 सदस्यीय टास्क फोर्स गठन गरेको छ। आर्थिक वर्ष 2083-84 को पुँजी बजार नीतिमा समावेश नियामकीय सुधार कार्यक्रम कार्यान्वयन गर्न बोर्डको नियमन विभागका कार्यकारी निर्देशकको संयोजकत्वमा कार्यदल बनाइएको हो। कार्यदलमा बोर्डका 3 कर्मचारीसहित Nepal Stock Exchange, Merchant Bankers Association of Nepal, Nepal उद्योग वाणिज्य महासङ्घ, पुँजी बजार समितिका प्रतिनिधि सहभागी छन्। आवश्यकता अनुसार नेपाल चार्टर अकाउन्टेन्ट संस्था, विद्युत नियमन आयोग, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था, त्यसैगरी स्टक ब्रोकर एसोसिएसन तथा सिडिएस एन्ड क्लियरिङ लगायत संस्थाका विज्ञलाई छलफलमा बनाउन सकिने बोर्डले जनाएको छ। कार्यदलले सार्वजनिक निष्कासन, बुक बिल्डिङ, त्यसैगरी डिजिटल आइपिओ, सेयर मूल्य निर्धारण, आइपिओ बाँडफाँड, मर्चेन्ट ब्याङ्कर्सको भूमिका र संस्थागत लगानीकर्ताको सहभागिता बढाउने विषयमा अध्ययन गरी बोर्डलाई सुझाव दिन भनिएको छ। हाल प्रचलित गोला प्रथाबाट न्यूनतम 10 किता सेयर बाँडफाँड गर्ने व्यवस्थाको विकल्पबारे पनि कार्यदलले अध्ययन गर्नेछ। साथै आइपिओ जारी गर्न चाहने कम्पनीको नाफा, नेटवर्थ, सुशासन, सञ्चालन अवधि र वित्तीय अवस्था जाँच्ने मापदण्ड थप स्पष्ट बनाउने तयारी छ। कम्पनीले आइपिओ जारी गर्नु अघि त्यसको वित्तीय तथा कानुनी अवस्था, व्यावसायिक जोखिम, सम्पत्ति र सार्वजनिक गर्नुपर्ने विवरणको विस्तृत परीक्षण गर्ने प्रणालीबारे समेत कार्यदलले सुधारका उपाय सिफारिस गर्नेछ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। शेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल बीमा प्राधिकरणले बीमा कम्पनीलाई जोखिमको प्रकृति, आकार र जटिलता अनुसार पर्याप्त पुँजी कायम गर्नुपर्ने व्यवस्था सहित Risk Based Capital and Solvency निर्देशिका 2083 जारी गरेको छ। निर्देशिका अनुसार बिम्बकको सम्पत्ति बजार मूल्यमा र दायित्व भविष्यको सम्भावित नगद प्रवाह तथा जोखिमलाई समेटेर मूल्याङ्कन गरिनेछ। कम्पनीसँग जोखिम धान्न पर्याप्त तथा भाररहित पुँजी सञ्चित हुनुपर्ने, जीवन बीमा कम्पनीले बोनस घोषणा गर्दा आवश्यक जोखिम मार्जिनका आधारमा प्राविधिक सञ्चित गणना गर्नुपर्नेछ। सङ्क्रमणकालीन व्यवस्था प्रयोग गरेमा एक्चुअल बोनस दीर्घकालसम्म दिगो हुने सुनिश्चित गर्नुपर्नेछ। कुनै उत्पादन समूहबाट आएको अधिशेष सोही समूहका बीमितलाई बोनस दिन मात्र प्रयोग गर्न पाइनेछ। अधिशेष अपुग भए सेयरधनी कोषबाट बीमित कोषमा रकम सार्न सकिनेछ, तर उक्त रकम पुनः फिर्ता लैजान भने पाइने छैन। नयाँ व्यवस्थाले बीमा कम्पनीको वित्तीय क्षमता, जोखिम व्यवस्थापन र बीमितको हित संरक्षण बलियो बनाउने अपेक्षा गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक सुधार र संरचनागत रूपान्तरणलाई गति दिन नेपाल राष्ट्र बैंकले आफ्नो भूमिका समय अनुकूल परिवर्तन गर्नुपर्ने बताएका छन्। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशकहरूसँगको छलफलमा उनले निजी क्षेत्रले सहुलियत भन्दा स्पष्ट नीति, स्थिर नियम, छिटो निर्णय र विश्वसनीय कार्यान्वयन खोजिरहेको बताए। पर्याप्त तरलता हुँदाहुँदै पनि उत्पादनशील क्षेत्रमा कर्जा विस्तार हुन नसक्नु र लगानीकर्ताको आत्मविश्वास कमजोर बन्नुका कारण समीक्षा गर्नुपर्ने उनको भनाइ छ। चालु आर्थिक वर्षको बजेटलाई आर्थिक सुधारको मार्गचित्रका रूपमा प्रस्तुत गर्दै वाग्लेले यसको कार्यान्वयनमा मौद्रिक नीतिको महत्त्वपूर्ण भूमिका रहने बताए। नियामक निकाय समस्या व्यवस्थापनमा मात्र सीमित नभई समाधान र नयाँ अवसर सिर्जनामा केन्द्रित हुनुपर्नेमा उनले जोड दिए। उनले बैंकिङ प्रणालीको अधिक तरलतालाई उद्योग, उत्पादन र रोजगारीमा परिचालन गर्ने, पुँजी बजार, घर जग्गा, त्यसैगरी बैंकिङ क्षेत्र र वास्तविक अर्थतन्त्रबीच सन्तुलन कायम गर्ने तथा वित्तीय मौद्रिक नीतिबीच प्रभावकारी समन्वय गर्नुपर्ने धारणा राखे। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शेयर बजार साइडवेज, बजारमा तरलता बढ्नै सकेन, संस्थागत लगानीकर्ताको विश्वास जित्नुपर्ने विश्लेषण, डिभिडेन्ड दिने कम्पनीमा आकर्षण। प्राथमिक बजार सुधार्न धितोपत्र बोर्डले बनायो कार्यदल, book building, digital IPO, share मूल्य निर्धारण लगायत विषयमा अनुसन्धान हुने। जोखिम अनुसार पुँजी कायम गर्न बीमा कम्पनीलाई नयाँ निर्देशिका जारी।
बिमा कम्पनीको वित्तीय स्थायित्व र बिमितको हित संरक्षण बलियो हुने अपेक्षा। र राष्ट्र ब्याङ्कले आर्थिक सुधार र संरचनागत रूपान्तरणलाई गति दिनुपर्ने अर्थमन्त्रीको भनाई। पुँजी बजार, घर जग्गा, बैंकिङ क्षेत्र र वास्तविक अर्थतन्त्रबीच सन्तुलन कायम गर्न सुझाव। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।